बेलामा खालि बढ्छ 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 मात्रै भन्यो नि त्यस बेलामा, घट्न सक्छ भन्ने कसैले पनि भनेनन्। त्यस बेलामा 6000 टार्गेट दिने होइन, 4500 टार्गेट दिने, त्यस्तो मात्रै गरे र अहिले यो थोरै प्रफिट भयो भने पनि बुक गरिहाल्नुपर्छ भन्ने खालले पनि सिकाएनन् होइन। त्यो भएर पनि धेरै मान्छे फस्यो नि त। अलिअलि प्रफिट त भएको थियो नि त, सबैलाई भएको थियो, कसैले पनि बेचेन त्यस बेलामा होइन। एकैचोटि धेरै कमाएको मात्रै न्युज इन्टरभ्यूहरू सबै कत्रो ए कति करोड कमाए, कति के गरे के गरे, त्यस्ता त्यो मात्रै आउँथ्यो नि त यिनी न्युज पोर्टलहरूमा पनि। त्यसले गर्दा धेरैलाई घाटा भयो वास्तवमा।
अनुभव, मेरो चाहिँ अनुभव के छ भने अलिकति बेग्लै किसिमको छ होइन। जब म सेयर बजारमा फसेँ भनौँ न, त्यसपछि मैले त्यो तनावलाई व्यवस्थापन गर्नको लागि चाहिँ स्ट्याटसहरू लेख्न थालेँ क्या है। स्ट्याटसहरू लेख्न थालेँ। त्यसपछि मैले के गरेँ, व्यापक रूपमा चाहिँ स्ट्याटसहरू लेख्न थालेँ, दैनिक रूपमा स्ट्याटस लेख्न थालेँ। त्यसपछि के गरेँ, यो जति पनि हाम्रो सेयर लगानीकर्ताहरूको गुरु भन्नेहरू छ उनीहरूलाई प्रत्येकलाई मैले एट्याक गर्न थालेँ। उनीहरूको कमेन्टमा गएर कमेन्ट गर्ने, उनीहरूलाई चाहिँ खिसीटिउरे गर्ने, उनीहरूलाई चाहिँ अलिकति अलग्गै बेग्लै किसिमले चाहिँ उनीहरूलाई खसाल्ने है। त्यसो खसाल्ने त्यो किसिमले चाहिँ मैले एट्याक गरेँ। प्लस मैले आफूले आफूलाई तिखार्दै गएँ क्या। मतलब म राति 11 बजे 12 बजीसम्म पनि कुनै कुरा मैले यदि हेर्नु थियो, कुनै कुरा दिमागमा मेरो आयो भने म त्यतिखेर ल्यापटप खोलेर सिस्टममा हेरिहाल्थेँ कि यसको रेट कहाँ छ, के छ होइन, यसको ब्यालेन्स सिट कस्तो छ, कुन अवस्थामा छ, के छ, कुन इन्डिकेटरले के भनिरहेछ, कुन टुल्स टेक्निक लगाउँदाखेरि यहाँनिर राम्रो हुन्छ होइन। त्यो सब कुराहरू म हेर्दै गएँ होइन। त्यही क्रममा चाहिँ अब स्ट्याटसहरू लेख्दै जाँदाखेरि म बजारबाट चाहिँ निस्किन सफल भएँ होइन। मेरो चाहिँ खास त्यो हो।
त्यस बेलामा सबै पोर्टफोलियो खाली गरेर निस्किनु भएको हो?
होइन, मसँग स्टकहरू सबै थियो, मैले स्टकहरू सबै थियो, तर मैले चाहिँ खास गरी मैले पनि त्यस्तो बेच्न नजानेरै म फसेको थिएँ होइन।
हो, वास्तवमा त्यस बेलामा भएकै त्यही हो कि बेच्न जान्ने होइन, अलिअलि प्रफिट भएको पनि प्रफिट बुक गर्ने होइन, खालि उयो बढ्छ बढ्छ मात्रै भने होइन। सबैका अब आफूभन्दा यो अग्रज भनाउँदाहरू छन् नि, यिनीहरूले चाहिँ ए यो बेलामा त घर जग्गा बेचेर लगानी लगाउनुहोस्, त्यसको पऱ्यो भने म भए जिम्मेवार भन्ने सम्मतका इन्टरभ्यू आएको थियो नि त। त्यसले गर्दा धेरै
होइन, मलाई ब्लक नगर्ने कोही पनि मान्छे छैन होला। मलाई यो तपाईँले अहिले चिने, मैले जुन बजारमा त्यतिखेर जुन बजार 3200बाट 1800सम्म आउन्जेल जो जो व्यक्तिहरूले गुरु भनिन्थे, जो जो व्यक्तिहरूले इन्टरभ्यूहरू दिइरहेका थिए होइन, ती सबै व्यक्तिहरूको ब्लक लिस्टमा चाहिँ म थिएँ है। सायद तिनीहरू सबैलाई चाहिँ मेरो नाम पनि याद हुनुपर्छ होइन। उनीहरूले जब त्यहाँनिर स्ट्याटसहरू लेख्थे नि, म त्यसमा कमेन्ट गरिदिन्थेँ भने उनीहरूले गरेको स्ट्याटसमा भन्दा मैले गरेको कमेन्टमा चाहिँ बढी लाइक आउँथ्यो होइन। त्यसमा थप खिसीटिउरोहरू हुन्थ्यो। त्यो हिसाबले चाहिँ उनीहरूले के गर्थे भने आफूले आफूलाई लज्जित ठानेर होइन, त्यो हिसाबले चाहिँ उनीहरूले मलाई ब्लक गर्न थाले होइन।
त्यस बेलामा त तपाईँको एक दुईजना पनि निस्केनन् क्या बन्टु जस्ता मान्छेहरू, यस्तो पनि हुनसक्छ है, यस्तो हुनसक्छ, तपाईँहरू यसरी सजग हुनुहोस् भन्ने खालको कोही पनि निस्केनन् क्या। कसैले किता घट्दैन केही फरक पर्दैन भन्ने, कसैले ए यही हो सम्पत्ति बेचेर पनि हाल्ने बेला यही हो भन्ने होइन, जम्मै उक्साउने मात्रै भइहाल्थ्यो क्या त्यस बेलामा।
त्यो उक्साउने बेला पनि तर मैले चाहिँ निरन्तर रूपमा चाहिँ म्यासेजबाट चाहिँ मतलब हुन्छ नि स्ट्याटसबाट चाहिँ आफ्नो भावनाहरू लेख्ने, बजारको एउटा के कस्तो चलिरहेछ। अब मेरो दिमागमा जे मैले लेख्ने क्रममा कतिपय कुराहरू चाहिँ नराम्रो पनि लेखेँ होला, भएको कुरा पनि लेखेँ होला, नभएको कुरा पनि लेखेँ होला होइन। त्यतिखेर मेरो दिमागमा जे कुरा चल्थ्यो नि, मेरो दिमाग मन मस्तिष्कले मस्तिष्क अभ्यास गरेर जे कुरा भनिरहेको हुन्थ्यो होइन, त्यो कुरा चाहिँ म त्यहाँनिर गरिरहेको हुन्थेँ होइन। अब त्योभन्दा बाहेक अरू एक दुईजना कोही पात्रहरू थिए त्यहाँनिर, कोही व्यक्तिहरूले साँचो कुरा भनेका हुन्थे होइन। त्योभन्दा बाहेक अरू कोही पनि थिएनन् त्यहाँनिर। उनीहरू सब रणभुल्लमा थिए, के गर्ने कसो गर्ने होइन, कसरी यसबाट उम्किने, कसरी यो जालबाट फसियो भन्ने किसिमको भाव सबैमा थियो होइन।
यस्तो लाग्यो कि मलाई त के लाग्यो भने तपाईँको यो पहिला उनीहरू फसेको थियो होलान् होइन, जब नयाँ बुल सुरु भयो नि, पिकमा पुग्यो नि, त्यस पछाडि उनीहरूले यो उनीहरू फसाए क्या, त्यस्तै लाग्छ।
होइन, कुरो त्यही हो होइन, कुरो त्यही हो। उनीहरूको सोच पनि के हो भन्दाखेरि यदि कोही मान्छे हामीले किन यिनीहरूलाई सिकाउने, किन यिनीहरूलाई बुझाउने, किन यिनीहरूलाई आइडिया दिने, उनीहरू आफै परोस् बुझोस्। जसरी हामीले चाहिँ अघिल्लो बुलमा फसेर चाहिँ होइन धेरै कष्ट बेहोरेका थियौँ, धेरै नोक्सानी बेहोरेका थियौँ भने अब यिनीहरूले पनि बेहोरुन्, यिनीहरूले पनि त्यो किसिमले खारिएर पोख्त भएर आउन् होइन। त्यो हिसाबले त्यो मेन्टालिटीले चाहिँ उनीहरूले नभनेको हुनसक्छ होइन, उनीहरूले पनि त्यो हिसाबले भनेको हुनसक्छ है। त्यो मेरो एउटा अब
अनि एनएफको चाहिँ के छ आजकल हालखबर?
अनि सर, अनि सर सिंह सर, एउटा कुरा मेरो राख्छु है।
भन्नु।
यो जब जब नयाँ नयाँ बुल सुरु हुन्छ नि, अब जसरी हामी अस्तिको त्यो कोरोना बुलमा फस्यौँ, कोही फस्यौँ कोही निस्क्यौँ, त्यो आफ्नो आफ्नो ठाउँमा छ होइन।
अब फेरि एउटा नयाँ बुल सुरु भयो भने चाहिँ त्यहाँ फेरि अर्को नयाँ जमात चाहिँ फसिने सम्भावना कतिको छ त? कतिको देख्नुहुन्छ तपाईँले अहिलेको परिप्रेक्ष्यमा?
होइन, त्यो त हरेक बुलमा चाहिँ तत्त बुलहरूमा चाहिँ नयाँ मान्छेहरू प्रवेश गर्ने र उनीहरू फस्ने त्यो सम्भावना त हरेक बुलमै रहन्छ होइन। अब त्यो बुलबाट त्यो जन्जिरबाट उम्किन चाहिँ उनीहरू आफैले आफैले नलेज मतलब प्राप्त गर्ने होइन, त्यो कसरतहरू गर्नुपर्ने हुन्छ होइन। यहाँनिर अब कोही माइके लालले चाहिँ यहाँनिर होइन बजारबाट यसरी उम्किने, जस्तो अब मैले 4-5 वर्ष लगाएर कुनै आइडियाहरू, टुल्स, टेक्निकहरू सिकेको छु भने मैले त्यसको लुत्फ मतलब लुत्फ उठाउन चाहन्छु क्या। मैले यसबाट चाहिँ यो कुरा, यो आइडियाहरू म कसैलाई अरूलाई नभन्नु भन्ने किसिमको त्यस्तो सोच पनि हुन्छ कतिपय मान्छेहरूलाई होइन। मैले यति समय खर्चेर यो आइडिया सिकेँ, यति ज्ञान हासिल गरेँ होइन, सेयर मार्केटबाट यति पैसा कमाउने भन्ने नलेज मैले यदि सिकेँ भने यो मैले अर्को नयाँ मान्छेलाई किन फ्रीमा सिकाउने? ऊ पनि फसोस् न, उसले फसेर केही गुमाओस्, त्यसपछि हन्डा ठक्कर खाओस् होइन, ठक्कर खाइसकेपछि उसले बुझोस्, जानोस्, पढोस्, अध्ययन गरोस् होइन, अनि त्यसरी ऊ आफै उब्रिन्छ अनि त्यसपछि उत्रिन्छ भन्ने सोच पनि हुन्छ कतिपय मान्छेहरूको होइन। अनि अर्को कुरो के पनि हुन्छ भन्दाखेरि तपाईँले यदि सिक्ने क्रममा कुनै अग्रजले तपाईँलाई भनिरहेको छ यस्तो नगर भन्दाखेरि अनि तपाईँको मेन्टालिटीमा यो बढ्छ भन्ने लागिरहेछ भने उसले नगर भने पनि तपाईँले के गर्नुहुन्छ, बढ्छ भन्ने आशामा किनिरहनुहुन्छ क्या। त्यो पनि एउटा मेन्टालिटी
होइन, त्यस बेलामा त खासै यस्तो पनि भयो नि, कोही कोहीले त सिकायो नि होइन, कोही कोही त थियो नि त्यस्तो, यस्तो यो फेरि झर्न सक्छ है भन्ने बेलामा पनि ए यसले आफूले कमायो अनि अरूलाई पनि कमाउनु नदिनलाई यति भन्यो भन्ने खालको त्यस्तो खालको सोच पनि आएको थियो नि त होइन त्यो बेला।
हो, बिल्कुल बिल्कुल। कतिपय मैमा कतिपय अवस्थामा त्यस्तो सोच भयो होइन, कतिपय साथीहरूमा त्यस्तो सोच भयो, उसले कमाइसक्यो होइन, अब बजार चाहिँ बढ्छ तर यसले नकिन नकिन भन्दैछ, हामीलाई चाहिँ कमाउन नदिनलाई यस्तो भन्दैछ भन्ने सोच पनि आयो कतिपय लगानीकर्ता साथीहरूमा होइन। त्यो पनि सोच आउनु अब त्यतिखेर आउँछ नै होइन, यो त एउटा मनोविज्ञानमा चलेको कुरा हो।
त्यस्तो।
अनि ठिक सर, अनि यो जसरी अब हामीलाई चाहिँ ल मानौँ हामी त्यो अवस्थामा चाहिँ हामीलाई कसैले ल यो यतिखेर स्टप लस गर्नुपर्छ, यो अब ए यहाँ चाहिँ छिर्नु हुन्न भनेर हामीलाई चाहिँ ल कसैले जानकारी गराएनन् होइन। अब त हामीले एउटा फेज चाहिँ भोगेर पार गरेर यता आइसक्यौँ नि त। कुनै जमात त्यस्तै आयो होइन, यो तालमा चाहिँ हाम फाल्नै पर्छ अनि त्यहाँपछि ठुलो माछा पर्छ भनेर हाम फाल्ने जमातलाई चाहिँ हामीले चाहिँ कुनै हिसाबले चाहिँ त्यसलाई तिनीहरूलाई चाहिँ सजेसन गरेर त्यो तालमा हाम फाल्नबाट रोक्न सकिन्छ र?
होइन, रोक्न त सकिन्छ तर त्यो जमात कुन अवस्थामा छ, कहाँ छ होइन, एक्लै दुक्लै कहाँ छ, अब त्यो त्यस्तो हुन्छ नि त। अब किनकि त्यस्तो जमातहरू त्यस्ता व्यक्तिहरू, नयाँ फसेका व्यक्तिहरू भनेको नेपालको अब विभिन्न भूभागहरूमा देश विदेशमा फैलिएका हुन्छन् होइन। अब उनीहरूलाई एक एकलाई गएर यसरी त्यो भन्ने होइन, के माध्यमबाट भन्ने, त्यो किसिमको उनीहरूको समूह पनि हुँदैन होइन। अब कुन माध्यमबाट कसरी भन्ने त होइन, त्यो एउटा जटिलता पनि छ। जस्तो अब कोही मान्छे फसेका छन् भने कोही मेचीका हुन्छन्, कोही महाकालीका हुन्छन्, कोही नेपालका हुन्छन्, कोही विदेशका हुन्छन् होइन, विदेशमा बसेर लगानी गरिरहेका हुन्छन् भने अब त्यसरी अब उनीहरूलाई के माध्यमबाट, कतिपय अब फेसबुकमा जोडिन्छन्, कतिपय वाट्सएपमा जोडिन सक्छन्, कतिपय म्यासेज मतलब हुन्छ नि विभिन्न प्लेटफर्ममा चाहिँ अब जोडिने पनि हुन्छ। अब त्यसै उनीहरूलाई एकै ठाउँमा ल्याएर त्यो हिसाबले समष्टिगत रूपमा मतलब बजारको ज्ञानबारे बुझाउन अलिकति गाह्रो छ क्या होइन। उनीहरूलाई ठम्याउनै गाह्रो छ, को कहाँ के कति हिसाबले फसेको छ भनेर ठम्याउनु पनि गाह्रो हुन्छ। किनकि कतिपय लगानीकर्ताहरूले चाहिँ आफूले फसेको हुन्छ, उसले साँचो साँचो कुरा पनि बोलिरहेको हुँदैन, उसले चाहिँ झुटो कुरा बोलिरहेको हुन्छ होइन। फसेर पनि उसले म उत्रिरहेको छु भनिरहेको हुन्छ भने कतिपयले चाहिँ म उत्रेर पनि फसेको छु भनिरहेको हुन्छ होइन।
अनि सर अस्ति यो फाइनेन्सको जमात छ नि, कोही कोही राम्रो पुरानो मान्छेले चाहिँ कमाएर निस्किए होइन। मैले अस्ति चाहिँ बन्टुले नै एनएफएस के नेगेटिभ सर्किट लाग्छ 72 घन्टा भनेर के समथिङ त्यस्तै के माथि लेखेर हेडिङै लेखेर उस गरेको थियो होइन, रुमै चलाएको थियो। मैले नि त्यसकै भोलि होला वा त्यस्तै एक दुई दिन पछि अघि पछि नै मैले चाहिँ एनएफएस यस्तो यस्तो हुन्छ भनेर मैले भनेको थिएँ कि। तर चाहिँ त्यो जमातलाई चाहिँ मैले चाहिँ कन्ट्रोल गर्न सकिनँ कि त्यहाँको त्यो रुममा भएको जो माथि छ नि बोल्न सक्ने, त्यो माथि स्पिकर प्यानलमा भएको जतिले चाहिँ सबैले मलाई चाहिँ ओहिरो खन्यो कि तपाईँले चाहिँ के सिकाउनुहुन्छ, तपाईँ यहाँ नजानेर हामी आएको होइन, हामी जानेरै आएको हो, अनि तपाईँले हामीलाई सिकाउन जरुरी छ भनेर मलाई चाहिँ भन्यो कि सोधेँ कि। अनि त्यहाँपछि हामी सिकाउन जाँदाखेरि चाहिँ हामी आफै मूर्ख भइएन र सर।
अब तपाईँ होइन, त्यही त्यो हो, त्यो कुरा रहन्छ हेर्नु होइन। अब कुन जमातले कहाँ कसरी कुन हिसाबले कुन स्टक खरिद गरिरहेको छ भनेर ठम्याउनु पहिल्याउनु पनि अलि गाह्रो अवस्था छ होइन। किनकि अब त्यो पहिल्याउनु पनि गाह्रो हुन्छ। कतिपय अवस्थाले चाहिँ उसले नकिने पनि कतिपय अवस्थामा उसले विरोध गरिरहेको हुन्छ, आफूले आफूलाई एउटा सो गर्ने हिसाबले पनि कतिपय अवस्थामा चाहिँ उसले चाहिँ के गरिरहेको हुन्छ भन्दाखेरि विरोध गरिरहेको हुन्छ। तपाईँले कुनै स्टकको विरोध गर्नुभयो भने उसले चाहिँ किन यस्तो भनेको उ गरेको भनेर उसले विरोध गरिरहेको हुन्छ आफूले आफूलाई सो अफ गर्नको लागि होइन। त्यसै गरी अब कसले खरिद गरिरहेछ, के गरिरहेछ, त्यो पहिलाउन पनि अहिले गाह्रो छ। कुन जमातले खरिद गरिरहेको छ, कहाँबाट खरिद गरिरहेको छ, कुन उद्देश्यले खरिद गरिरहेको छ, कति मात्रामा खरिद गरिरहेको छ, कति पुर्याउनलाई खरिद गरिरहेको छ होइन, कसको माध्यमबाट उसले खरिद गरिरहेको छ वा कसको सूचना कोबाट उसले त्यो सूचना प्राप्त गरेर खरिद गरिरहेको छ, यो सब कुराहरूको मतलब हुन्छ नि त्यो पहिलाउनै गाह्रो छ क्या। त्यो हिसाबले गर्दाखेरि हामीले चाहिँ अब उनीहरूलाई सम्झाउने हिसाबले बुझाउने हिसाबले जानु चाहिँ अनुचित लाग्यो मलाई, त्यो चाहिँ अलिकति गाह्रो जस्तो लाग्यो होइन। उनीहरूलाई स्वतन्त्र छोडिदिनु पर्ने हुन्छ, तिमीहरू आफै बुझ, आफै आफ्नो हिसाबले गर होइन भन्ने हिसाबले उनीहरूलाई स्वतन्त्र हिसाबले आफ्नो उमा छोडिदिनु पर्ने हुन्छ क्या।
अनि सर यो स्वतन्त्र छोडिदियो भन्दा जसरी हामीलाई 3200मा जाँदाखेरि चाहिँ हामी जसरी फसिएको थियौँ नि, उनीहरू पनि त्यसरी नै फसिन्नन् र नयाँ आइज अन्त चाहिँ खाल्डोमा पस, अन्त चाहिँ खाल्डोबाट आफै निस्की, म निकाल्दिनँ त निस्की निस्की ननिस्की ननिस्की भने जस्तो कुरा भएन र सर यो?
होइन, यस्तो कुरो हो क्या। तपाईँले के बुझ्नु पर्यो भने एउटा डक्टरलाई डक्टर पढ्न पनि कति वर्ष लाग्छ, 4-5 वर्ष लाग्छ। त्यसपछि उसले के गर्छ, प्र्याक्टिस गर्नुपर्ने हुन्छ। भन्नुको मतलब उसलाई चाहिँ 5-6 वर्ष यतिकै उसको समय गइसकेको हुन्छ क्या होइन। 5-6 वर्षपछि उसले के गर्छ, अनि एउटा प्राइभेट सेक्टरमा यदि ऊ छोयो भने एउटा एमबिबिएस गरेको डक्टरले पनि अहिले एउटा राम्रो हस्पिटलहरूमा पनि 40-50 हजार 60 हजारसम्मको उसले त्यहाँनिर स्यालेरी पाएर काम गर्न सक्छ होइन। मतलब उसले कति त्यसमा टाइम दिएको हुन्छ त भन्दाखेरि 5-6 वर्षको लगानी हुन्छ, उसको मेहनत हुन्छ होइन। त्यो हिसाबले उसले त्यहाँबाट इन्कम त्यसपछि मात्र उसले चाहिँ इन्कम जेनेरेट गर्छ होइन। त्यसै गरी यदि कोही लगानीकर्ता आजको भोलि सेयर बजारमा आएर आजको भोलि म यसबाट केही पनि कुरा नलेज हासिल गेन नगरिकन म पैसा कमाउँछु भन्छ भने त्यो त असम्भव कुरो हो होइन। उसको सेन्टिमेन्टमा विभिन्न किसिमले विभिन्न कुराहरू खेलिरहेको हुन्छ नि त त्यहाँनिर होइन, कहिलेकाहीँ बढ्छ कहिले घट्छ। अब त्यस्तो अवस्थामा उसले अध्ययन गर्नुपर्ने हुन्छ, उसले सिक्नुपर्ने हुन्छ होइन। नसिकिकन 3-4 वर्ष समय नदिकन एउटा बुल र बियर फेज भन्ने के हो त्यो नबुझिकन होइन, उसलाई अब फसेको छ भने पनि उद्धार गर्न पनि गाह्रो हुन्छ होइन, उसलाई सम्झाउन पनि कतिपय अवस्थामा गाह्रो हुन्छ क्या।
अनि यो भिडलाई हामीले कहिले पनि सम्झाउन सकिँदैन। जसरी बन्टुले चाहिँ एकरो बोलेको बोले हुन्छ, मलाई एकदम बन्टुप्रति म अस्ति मेरो बेलुका दिपेन्द्र सर आउने बेला मेरो कुरा सुन्नुभयो होला तपाईँसँग डिबेट हुँदाखेरि, बन्टुको कुरा चाहिँ म एग्री गर्छु के, दिपेन्द्र सरलाई म मान्छु, दिपेन्द्र सरको कुरा चाहिँ म एग्री गर्दिनँ होइन। तर चाहिँ बन्टुले यति भन्छ भन्दाखेरि पनि बन्टुलाई चाहिँ अस्ति राति एक दिन 12-1 बजेसम्म नै रुम चल्दाखेरि चाहिँ बन्टुले भन्थ्यो म जुनसुकै रुममा जान्छु मलाई फ्याँक्छन् त मैले के गर्ने, अब मैले मेरो नयाँ रुम नखोलिन्जेलसम्म मेरो केही उपाय छैन नि त भनेर बन्टुले स्वीकारेको थियो नि त, हो नि सर?
त्यो हामीले हाम्रो हक, हामीले हाम्रो जुन एउटा हामीले गर्न सक्ने हाम्रो ठाउँबाट होइन, जुन गर्न सक्ने हो त्यो स्ट्याटस मार्फत होस् वा कुनै क्लब हाउसमा कुनै प्लेटफर्ममा गएर बोलेर होस् होइन, त्यो हिसाबले हामीले सजग सतर्क चनाखो गराउन सक्छौँ होइन। तर कतिपय लगानीकर्ताहरू के हुन्छन् भनेदेखि हामीले सजग सतर्क गराउँदाखेरि कतिपय अर्को ठुलो लगानीकर्ताहरूलाई चाहिँ यसले भड्काएको भन्ने पनि सोच आउन सक्छ, किनकि यसले हाम्रो खाना चाहिँ यसले खोसिरहेछ होइन, वा हामीहरूलाई चाहिँ यसले चाहिँ यहाँबाट उ गरिरहेछ भन्ने सोच पनि हुन्छ कतिपय अवस्थामा होइन। त्यसले गर्दाखेरि अब उनीहरूलाई स्वतन्त्र छोडिदिनुपर्छ, उनीहरू आफैले जानेर बुझेर होइन अध्ययन गरेर त्यो हिसाबले सिकुन् भन्ने हामीले सोच्नुपर्ने हुन्छ। उनीहरूलाई स्वतन्त्र रूपमा होइन, जसरी एउटा डक्टरले 5-6 वर्ष समय दिएर चाहिँ नलेज हासिल गर्छ, गेन गर्छ, त्यसपछि उसले चाहिँ इन्कम जेनेरेट गर्छ। हो त्यसै गरी सेयर बजारमा यदि कोही पनि आजको भोलि कमाउन आएको छ भने त्यो त सम्भव हुँदैन। उसले चाहिँ के गर्नु पर्यो, यहाँनिर उसले यहाँनिर आइसकेपछि केही समय दिनु पर्यो, बुल बियर के हो बुझ्नु पर्यो, बजारको बारेमा अध्ययन गर्नु पर्यो, कम्पनीको हरेक फन्डामेन्टल देखेर कुन कुन कुराहरूले के कसरी कुन कुन अवस्थामा कसरी हिट गर्दो रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो होइन। त्यो सब नबुझिकन त सम्झाउनु पनि अलिकति उचित जस्तो देखिएन है।
यो सम्झाउनु भनेको मूर्खता नै हो नि, होइन सर?
हो, एक हिसाबले अब कोही पनि नयाँ मान्छे यदि सेयर बजारमा आएर म पैसा कमाउँछु भन्यो भने उसले पनि त केही समय त्यहाँनिर दिनु पर्यो नि त।
यो त
उसले पनि उसको पनि त्यहाँनिर केही मतलब हुन्छ नि मेहनत, केही पनि कुनै पनि किसिमको त्यहाँनिर त्याग तपस्या हुनु पर्यो नि त त्यहाँनिर। मेन कुरो त्यो हो क्या सर है।
अनि सर यो मैले चाहिँ के भने भन्दाखेरि कुनै समयमा एसडिएल चाहिँ 70-80 रुपियाँमा किनेको एकजना मैले साथी भेटेँ है, मैले होइन, मैले किनेको होइन, म साथी एकजना चाहिँ भेटेँ होइन। अनि त्यो उसले चाहिँ 7,000को रेन्जमा बेच्यो होइन, बुढो मान्छे हो। अन्त चाहिँ यसरी बेच्दाखेरि चाहिँ मान्छेले चाहिँ हरेक कुराहरू पलहरू बिर्सिनुहुन्न, मार्केटमा कसरी टिक्नुपर्छ त्यो सिक्नुपर्छ। कस्ता कस्ता मै हुँ भन्ने विज्ञहरू पनि नेपालका फेल भइसकेका नि होइन सर? अन्त चाहिँ त्यो विज्ञहरूले भनेको कुरा त हुँदैन भने मार्केट कसैले पनि चलाउन सक्दैन। अन्त चाहिँ त्यही भएर चाहिँ मार्केटमा मोमेन्ट आछ छिर्ने हो। अहिले भेलमा माछा पाइन्छ नि सर, अहिले यो अब जहाँ चाहिँ बाढीको सिजन छ नि सर, माछा आउँछ, माछालाई समात्ने हो, तर त्यही भेलमा बग्न थाल्यो भने त त्यो भेलले बगाउँदैन हो सर।
होइन, कुरो यस्तो हो, यो शेयर बजार भनेको तपाईँको एउटा जाँड खाएको मान्छे बाटोमा हिँड्छ भने नि ऊ बाटोको चाहिँ जुनसुकै कुनामा हिँड्न सक्छ कि, कहिले कहिले दायाँपट्टि छेउमा हिँड्न सक्छ, कहिले बायाँ पनि हिँड्न सक्छ, कहिले स्लो हिँड्न सक्छ, कहिले फास्ट हिँड्न सक्छ, कहिले लडबडाएर हिँड्न सक्छ। हो त्यस्तै हो सेयर मार्केट भनेको होइन। अब यो बजार भनेको कुन हिसाबले कुन दिशामा कता जान्छ भन्ने कुरो ठ्याक्कै यकिन गरेर चाहिँ भन्न सकिँदैन, के अनुमान चाहिँ लगाउने हो, उसको गति हेरेर उसले कस्तो चाल चलिरहेछ होइन, त्यो हेरेर। जस्तो कोही मान्छे जाँड खाएर हिँडिरहेछ भने ऊ कस्तो चाल चलिरहेछ त, कसरी हिँडिरहेछ, त्यो हिसाबले हामी के भन्न सक्छौँ भने यो फलानु दिशामा यसरी यो हिसाबले जान्छ होइन, वा यसरी पछाडि हट्छ, यसरी जान्छ भनेर हामी आकलन गर्न सक्छौँ, तर एक्ज्याक्ट रूपमा चाहिँ हामीले भन्न सक्दैनौँ कि।
यहाँ त क्लब हाउसमा आउँछ नि सर, एक्ज्याक्ट रूपमा यो यतिको टार्गेट छ, यति छ, यति छ भनेर भन्दाखेरि चाहिँ अन्त चाहिँ मलाई रिस उठ्छ क्या सर। अस्ति मैले चाहिँ त्यो फाइनेन्सको विषयमा, फाइनेन्स त्यतिखेर राम्रो बढिरहेको थियो, मैले चाहिँ त्यतिखेर विरोध गरेँ कि फाइनेन्सको, किनकि मसँग पनि छ फाइनेन्स होइन, मसँग पनि छ हुँदा पनि मैले चाहिँ विरोध गरेँ होइन। विरोध गर्दाखेरि चाहिँ अन्त सबै यो माछा मार्ने भेलमा चाहिँ मान्छे त त्यो तिरमा मान्छे बस्यो भने माछा मार्दाखेरि अलि बिच बिचमा गएर ठुलो माछा समात्छु भन्दाखेरि चाहिँ अन्त त्यो एनएफएस समथिङ अब 900 हजारमा किनेको मान्छे त अब त्यो बिच भेलमा गएर अनि त्यसपछि माछा समाते सो सर हो नि। अब कुनै समय
होइन, मेरो कुरो चाहिँ के हो भनेदेखि अहिले पनि हामीले फाइनेन्सको कतिपय स्क्रिप्टहरू किन्न सक्ने अवस्थामा छ है। तपाईँले यो कुरा बुझ्नु पऱ्यो कि फाइनेन्स भन्ने बित्तिकै त्यतिको ओभर भ्यालुड भनेर अहिले हामीले बुझ्नुहुन्न होइन। हामीले के कुरा बुझ्नु पऱ्यो भने फाइनेन्समा केही स्टकहरू छन् जुन चाहिँ ओभर भ्यालुड छन्, तर केही स्टकहरू अहिले पनि किन्न सक्छौँ। जस्तो अहिले पनि किन्ने लेभलमा तपाईँ आरएलएफएल हेर्नुहुन्छ होइन, त्यो अहिले अन्डर भ्यालुड, अन्य स्टकहरूको तुलनामा अन्डर भ्यालुड नै देखिन्छ। त्यसमा हामीले किनेर केही समय होल्ड गर्ने भने कोही पनि फस्दैन। त्यसै गरी जेएमएफआइएल छ, त्यस्तै गरी एसआइएफसी छ, यस्ता स्टकहरू पहिचान गर्नु पर्यो। अन्डर भ्यालुड अर्कोको तुलनामा कुन चाहिँ अर्को कुनै स्टकको तुलनामा ओभर भ्यालुडको तुलनामा यो चाहिँ अन्डर भ्यालुड छ, यसरी मतलब मूल्य कम्पेयर गर्नु पर्यो क्या। अर्को 3-4 महिना लाग्थ्यो। मैले चाहिँ पोहोर साल के गरेँ भने मतलब त्यो असाढ अन्तिमतिर चाहिँ मैले पोहोर साल नै असाढ अन्तिमतिर पुरै पोर्टफोलियो खाली गरिदिएँ। खाली गरिसकेपछि मैले एकैचोटि कहिले इन्ट्री गरेँ, हाइड्रोमा इन्ट्री गरेँ, तर कहिले इन्ट्री गरेँ भन्दाखेरि चाहिँ भदौ होइन, भदौमा एकचोटि हाइड्रोमा एउटा स्विङ आयो, त्यसपछि मैले असोज कार्तिकतिर मात्रै इन्ट्री गरेँ। मतलब म 3-4 महिना चाहिँ म यतिकै बस्दिएँ कि मैले मेरो मतलब हुन्छ नि म इन्ट्री नै गरेन, मार्केटमै इन्ट्री गरेन। जबसम्म यो मेरो रेटमा आउँदैन, जबसम्म मेरो खुट्टाको सामने यसको यो रेट झर्दैन तबसम्म म किन्दै किन्दैन भनेर अडान लिएँ। तर त्यतिखेरको परिस्थिति बेग्लै थियो। तर अहिले चाहिँ हामीले त्यसरी सोच्नुहुन्न होइन, त्यतिखेरको परिस्थिति अलिकति बेग्लै थियो, त्यतिखेर त्यो गरियो। तर अहिले के छ भन्दाखेरि अहिले त सेक्टर रोटेसन भइरहेछ होइन। मतलब त्यतिखेर योभन्दा अगाडि के भइरहेको थियो भन्दाखेरि असार, जेठ असारमा र पौष माघमा चाहिँ बजार बढ्ने सिजन हुन्थ्यो होइन। यो दुईटा समयमा चाहिँ बजार बढिरहेको थियो यसअघि। तर अहिले के भइरहेछ भन्दाखेरि गएको माघदेखि चाहिँ त्यस्तो भइरहेको छैन। यहाँनिर के भइरहेछ भन्दाखेरि स्क्रिप्टहरू बढिरहेको छ, सेक्टरहरू बढिरहेको छ होइन। यसरी अहिले चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि कुन सेक्टर कुन स्क्रिप्टमा लाग्ने भनेर सोच्नु पर्यो होइन। अब त्यसरी चाहिँ त्यही हिसाबले त्यही सोच लिएर चाहिँ अहिले हामी बढ्न सक्दैनौँ होइन। मतलब पोर्टफोलियो बेचेर पोर्टफोलियो खाली गरेर अनि 2 महिना 3 महिना कुर्ने अनि घटेपछि किन्ने भन्ने सोच राख्नुहुन्न। अहिले अलिकति फरक किसिमले परिस्थितिलाई आकलन गरेर कुन कस्तो अवस्थामा हामी छौँ भन्ने कुरा बुझेर त्यो किसिमले अहिले लगानी गर्नुपर्छ होइन। त्यसरी पर्खिने, बेची पोर्टफोलियो खाली गरेर चाहिँ चुप्पो लागेर बस्ने चाहिँ होइन होइन। त्यो लाग्छ है मलाई चाहिँ।
अनि सर अहिलेको अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
भन्दाखेरि अहिलेको अवस्थालाई म के हेर्छु भन्दाखेरि अब यो श्रावणको पहिलो हप्तासम्म चाहिँ होइन, श्रावणको पहिलो हप्तासम्म चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूको रिपोर्ट आउँछ होइन। त्यो बेलासम्म चाहिँ ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, फाइनान्स यिनीहरूका यो सेक्टरहरूमा केही बढ्ने म देख्छु होइन। फाइनान्स त लगभग बढिसक्यो, केही मात्रामा अरू नबढेको स्क्रिप्टहरू बढ्न सक्छ। विशेष गरी डेभलपमेन्ट ब्याङ्क र ब्याङ्किङ सेक्टरमा चाहिँ केही सर्टेन 15-20%, 20-25% बढ्न सक्छ ब्याङ्क र तपाईँको विकास ब्याङ्क। मतलब त्यो भनेको श्रावण 15 गतेसम्म है, श्रावण 15 गतेसम्म। त्यसपछि केही समय बजार साइडवेज रहन्छ वा केही करेक्सन लिएर चाहिँ अब मौद्रिक नीति कस्तो आउँछ, एमालेको सरकार बन्छ कि कस्तो बन्छ, त्यो परिस्थितिहरू पनि हामीले हेर्नुपर्ने हुन्छ। यसपछि त्यो परिस्थिति राजनीतिक अवस्थालाई हामीले पन्छ्याउन मिल्दैन, त्यो कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ होइन। अब त्यसपछि चाहिँ अब कुन सेक्टर जाने भन्दाखेरि पनि हाइड्रो सेक्टरले चाहिँ त्यसपछि केही वे समाउँछ कि एउटा लय समाउँछ कि भन्ने मलाई लाग्छ। किनकि त्यो भनेको श्रावण 15 पछि चाहिँ हाइड्रो सेक्टरमा केही चाम आउँछ कि भन्ने मलाई चाहिँ लागिरहेछ होइन। तबसम्म चाहिँ ब्याङ्क, अहिले फाइनान्स र डेभलपमेन्ट ब्याङ्क र माइक्रोमा पनि केही मुभमेन्टहरू देखिन सक्छ होइन। यी स्क्रिप्टहरू ब्याङ्क तथा वित्तीय संस्थाहरू बिएफआइएस सेक्टर नै अहिले श्रावण 15 गतेसम्म चल्ने म देख्छु है। र मैले हाइड्रो सेक्टर श्रावणपछि बढ्छ भन्नुको मतलब यो पनि हो कि विगत योभन्दा अगाडि पनि एकचोटि श्रावणमा होइन कि भदौमा चाहिँ एकचोटि स्विङ लियो हाइड्रोले होइन। हाइड्रो मतलब माघमा एकचोटि बढिसकेपछि श्रावणसम्म करेक्सनमा गयो होइन, के अरे श्रावणसम्म करेक्सन गयो, त्यसपछि भदौमा चाहिँ त्यसले के गर्यो भन्दाखेरि एउटा माथि अलिकति माथि गयो, त्यसपछि त्यसले चाहिँ त्यहाँबाट एकुमुलेसन सुरु भएर चाहिँ के गर्यो भन्दाखेरि असोज कार्तिक मङ्सिरमा एकुमुलेसन भएर चाहिँ माघमा चाहिँ पुस माघमा चाहिँ राम्रो बढ्यो हाइड्रो होइन। त्यही अनुसारले चाहिँ अब किन भन्दाखेरि असार सकिसकेपछि, असार साउन सकिसकेपछि पानी पर्ने जोखिमहरू पनि जुन हाम्रो भौगोलिक परिवेश हाम्रो छ होइन, त्यो पनि हटिसकेको हुन्छ हाइड्रोहरूमा होइन। जुन एउटा हाम्रो त्रास छ नि हाइड्रोहरू बगाउला भन्ने एउटा हुन्छ नि सन्तास छ होइन, त्यो पनि रहँदैन। त्यसपछि अनि कतिपय हाइड्रोहरूको चाहिँ बर्खायाममा राम्रो रिपोर्ट पनि आउने हामी देख्छौँ होइन। त्यसले गर्दाखेरि चाहिँ उतातिर चाहिँ हाइड्रो सेक्टर बढ्ने म देख्छु र हाइड्रो सेक्टरमा चाहिँ राम्रो एकुमुलेसन भइरहेको म देखिरहेको छु होइन। हाइड्रो सेक्टरको अहिले कतिपय हाइड्रो स्क्रिप्टहरू घटिरहेछ होइन, तर तिनीहरूको मूल्य मात्रै घटिरहेको हो। त्यो र त्यो स्क्रिप्टहरूमा चाहिँ अहिले रेगुलर रूपमा चाहिँ तपाईँको एकुमुलेसन भइरहेको म देख्छु है।
किन चुपचाप भएको? म त के भएछ, रुम एन्ड भएछ कि क्या हो भन्ठाने। के छ थिङ दाइ हालखबर? हाई बन्टु पन्टु।
यहाँलाई पनि नमस्ते, यहाँले हाई भन्नुभयो होइन, मेरो तर्फबाट पनि तपाईँलाई हाई भन्न चाहन्छु होइन। बन्टुजी चाहिँ अघि एकजनाको फोन आएको भएर उहाँ चाहिँ अहिले चाहिँ हाम्रो उहाँलाई चाहिँ हामीले अनलाइनमै देखिएका छौँ, तर उहाँ चाहिँ हामीहरूको आवाज सुन्नबाट वञ्चित हुनुहुन्छ जस्तो लाग्यो मलाई है।
अँ, त्यो पनि ठिक छ। के छ दाइ हालखबर? मलाई चिन्नुभयो?
हजुर मैले के, हजुरले के भन्नुभयो?
के छ दाइ हालखबर? मलाई चिन्नुभयो भन।
हजुरसँग सायद हिजो कुरो भएको थियो होइन।
सायद होइन, हो नि।
हजुर हजुर, हिजो कुरो भएको थियो। अब हजुरसँग अब एकदम राम्रो चिन्न लाग्यो।
उम्, ठिक छ। अनि अरू भन न।
अरू अब मैले मात्रै बोल्दाखेरि पनि अलिकति राम्रो सुहाउँदैन होइन, कतिपय साथीहरूलाई पनि अब म पनि केही बोलौँ भन्ने किसिमको भावना छ होला, उहाँहरूले पनि आफ्नो राय विचार होइन, बजारको एउटा आफ्नो अनुभवहरू राख्न सक्नुहुन्छ, बजारको दिशा कस्तो हो, मार्ग अब कस्तो मार्गचित्र लिएर अगाडि बढ्छ भन्ने कुराहरू उहाँहरूले पनि आफ्नो एउटा धारणा राख्न सक्नुहुन्छ होइन।
अनि थिङ सर, यो अहिलेको मार्केटलाई चाहिँ पुराना बुढापाका मान्छेलाई चाहिँ अहिलेको नयाँ युवा जनशक्तिले चाहिँ के अरे मार खुवायो भन्ने चाहिँ जो आउँछ होइन सुन्नमा, के यो ठिक हो र?
के सुन्नमा आयो कि?
हो, यो सत्य हो। पुरानो लगानीकर्ताहरू एकदम मार खाएर बसेका छन् होइन, कतिपय लगानीकर्ताहरूले ब्याङ्कतिर फसेका छन् होइन। मेरा साथी कतिपय साथीहरू होइन, उनीहरू चाहिँ ब्याङ्कमा फसेका छन्। मेरो एकजना साथी 15 वर्ष अगाडि सेयर बजारमा लागेको ऊ मान्छे होइन, अहिले पनि हाइड्रोको अप्पर जस्तो स्टकमा चाहिँ उसले तिसौँ हजार बिसौँ हजार किता होल्ड गरेर बसिरहेको छ होइन। उसलाई मैले बेच्न म सुझाव दिन्छु, तैपनि ऊ के गर्छ भन्दाखेरि ऊ मेरो पोखराको साथी हो होइन, एकजना साथी हो, मसँग मास्टर डिग्री गरेको साथी हो। उसले चाहिँ मतलब पोखराबाट धेरै पहिलेदेखि कारोबार, म त अलि पछि भर्खरै 5 वर्ष जति भयो मैले सेयर बजारमा कारोबार गर्न थालेको, उसले त 10 वर्ष अगाडिदेखि लगानी गर्न थालेको मान्छे पनि अहिले पनि हाइड्रोमा पनि त्यो पनि अप्पर जस्तो स्क्रिप्टमा चाहिँ हाई क्यापमा चाहिँ एकदम एकुमुलेसन गरेर बसिरहेको छ होइन। यस्ता धेरै व्यक्तिहरू छन् होइन। अब उनीहरूलाई हामीले सम्झाउन सक्दैनौँ होइन, उनीहरूलाई हामीले आफ्नो राय विचार दिने हो, तपाईँ यस्तो गर्दाखेरि राम्रो हुन्छ भन्ने हो होइन। तर उनीहरूलाई एउटा उखान छ नि, घोडालाई भनेको मतलब नदीसम्म, नदीको किनारासम्म लान सकिन्छ, तर अजुलीले उसलाई जबरजस्ती उसको मुखमा चाहिँ पानी खुवाउन सक्दैनौँ नि। यदि उसको इच्छा छ भने उसले त्यो नदीबाट आफै पानी खान्छ, यदि उसलाई हामीले जबरजस्ती उसको नथ समातेर पानी खुवाउन थाल्यो भने, अजुलीले खुवाउन थाल्यो भने उसले के गर्छ भन्दाखेरि लात्ती हान्छ क्या। हो भनेपछि हामीले त्यसरी सुझाव दिनु उपयुक्त हुँदैन क्या होइन। उनीहरूलाई मतलब उनीहरूलाई यसै गर भनेर भन्नु हुँदैन, उसलाई जस्ट एउटा भन्ने हो, एकचोटि दुईचोटि भन्ने हो। अब उनीहरूको आफ्नो राय विचार हो, सोच हो होइन।
अनि सर, यो हामी चाहिँ नयाँ नयाँ टेक्निकल यताउति हेर्छौँ टुल्सहरू होइन। पहिलाको त हाम्रो बुढो दाइ यहाँ हुनुहुन्थ्यो, भर्खर कति जानुभयो होइन।
यस्तो टेक्निकल टुल हेरेर हामीले काम गरिन्छ। अब धेरैले अहिले नयाँले त्यही टेक्निकलकै मात्र हेरेर काम गर्ने मान्छे धेरै छन् होइन, फन्डामेन्टल भन्दा नि। पहिलाको मान्छे चाहिँ फन्डामेन्टल फन्डामेन्टल भनेर के अरे आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भने जस्तै हामी पनि बुढाहरूको कुरा सुन्यौँ भने चाहिँ यो मार्केटमा कमाइएला।
होइन, त्यो कमाउन सकिँदैन होइन, त्यो कमाउन सकिँदैन। हामीले अब इन्डिकेटरको युज गर्दाखेरि पनि कुनै एउटा एक्ज्याक्ट इन्डिकेटरको युज गर्नुपर्ने हुन्छ। जस्तो म चाहिँ प्रायः आरएसआई हेर्छु है, आरएसआईमा जबसम्म तपाईँको त्यसमा आरएसआई हेर्छु होइन। त्यसै गरी अब बुढापाकाहरूले कुन हिसाबले कुन सोचले किन्छन् होइन, उनीहरूको अब लङ टर्मको भिजन हुन्छ। अब उनीहरूलाई अब उनीहरूको विभिन्न किसिमको सोचले विभिन्न किसिम विभिन्न एस्पेक्टहरूले उनीहरूले किनेका हुन्छन् होइन। अब हाम्रो सोच र उनीहरूको सोचमा जमिन आकाश आसमानको फरक पर्छ होइन। त्यसरी अब हामी युवा वर्ग युवा पङ्क्ति भनेको चाहिँ एकदम फास्ट, एकदम हरेक कुरा फास्ट खोज्छौँ भने उनीहरू चाहिँ कालान्तरमा फाइदा होस् भन्ने किसिमको हिसाबले सोचिरहेका हुन्छन् बुढापाकाहरू होइन। त्यसै गरी अब उनीहरूको हाम्रो रगतमै फरक पर्छ। हामीहरूको यङ जेनेरेसनमा नयाँ किसिमको तातो रगत हुन्छ भने उनीहरूकोमा चाहिँ अब सेलाइसकेको हुन्छ नि, भइहाल्छ नि, हेरिहालिन्छ नि, देखिहालिन्छ नि, बेचिहालिन्छ नि, किनिहालिन्छ नि भन्ने किसिमको सोच हुन्छ उनीहरूको होइन। त्यो हिसाबले पनि अब उनीहरूलाई।
रगत चाहिँ तातै हुन्छ है थिङ्क टेकजी, सबैमा जिउँदो मान्छेमा।
हजुर हजुर भन्नुहोस्, म सुन्दैछु। हजुरले के भन्नुभयो अहिले भर्खरै?
रगत चाहिँ सबैमा तातै हुन्छ है सर भनेको।
होइन, रगत त सबैको तातै हो, तर त्यो रगतमा मतलब उम्लिने क्षमता पनि हुन्छ। अब कुन हिसाबले तपाईँलाई मैले भन्ने होइन, अब तपाईँलाई मैले कसरी बुझाउने है?
यो बुढापाकाहरूको चाहिँ एग्रेसिभ रगत हुँदैन, यङ जेनेरेसनको चाहिँ एग्रेसिभ हुन्छ नि त।
हो हो, बिल्कुल बिल्कुल, तपाईँले जुन भन्नुभयो नि एग्रेसिभ जुन हुन्छ नि, आक्रामक किसिमको चाहिँ रगत हुँदैन होइन। उनीहरूमा के हुन्छ भनेदेखि अब मतलब स्लो टाइपको हुन्छ नि, मैले अघि नै भनिहालेँ, गरिहालिन्छ नि, भइहालिन्छ नि, किनिहालिन्छ नि भन्ने किसिमको टाइपको होइन, बढिहाल्छ नि होइन, होल्ड गराउन के जान्छ र के बिग्रिन्छ र, 2 रुपियाँ त घट्यो आज होइन, त्यो किसिमको मानसिकता मेन्टालिटी हुन्छ क्या।
जवानीमा रगत रातो र तातो हुन्छ के।
सर अनि यो पैसा कमाउने नै जवानीमा त, बुढेसकालमा भनेको त कुर्चीमा बस्ने, मैले यसो गरेको थिएँ भनेर सुन्ने सुन्ने र कथा सुनाउने मात्र त हो नि, भनेर थिङ्क सर।
एकदम एकदम बिल्कुल। अहिले हामीले जुन ज्ञान सिप सिक्छौँ नि, यो सिप, यो टेक्निक, यो टुल्स भनेको चाहिँ यो टुल्सले हामीलाई एकदम बुढो हुन्जेलसम्म यसले हामीलाई के गर्छ त, कमाएर खुवाउँछ। तर हामीले के गर्नु पर्यो भनेदेखि समय अनुसार आफ्नो टुल्स टेक्निकहरूलाई बदल्दै जानु पर्यो होइन। त्यो किसिमले चाहिँ अगाडि बढ्दै जानु पर्यो। यदि हामीले अहिलेकै टुल्स टेक्निकहरू चाहिँ अबको 10 वर्षपछि रणनीतिमा अपनाउने हो भने त्यसले काम गर्दैन। त्यो हिसाबले चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि काँचुली फेर्दै परिस्थिति अनुसार होइन अघि बढ्दै जानुपर्ने हुन्छ। त्यो हिसाबले यदि गयौँ भने हामीले पनि कमाउँछौँ होइन। अब होइन, यदि हामीले अहिले जुन टुल्स टेक्निकहरू जुन रणनीतिहरू प्रयोग गरिरहेका छौँ होइन, त्यो टुल्स टेक्निक भनेको अबको 10 वर्षपछि त्यो पुरानो हुन्छ क्या। नयाँ टुल्स टेक्निकहरू नयाँ किसिमको औजारहरू निस्किसकेका हुन्छ बजारमा होइन। हामीले के गर्नु पर्यो, नयाँ नयाँ किसिमको औजारहरू नयाँ किसिमको टेक्निकहरूलाई एडप्ट गर्दै जानुपर्ने हुन्छ होइन। अब कतिपय अवस्थामा पुराना लगानीकर्ताहरूले त्यो एडप्ट गर्न नसकेको हो कि भन्नेतर्फ पनि हामीले सोच्नुपर्ने हुन्छ होइन।
अनि सर यो अहिले जसरी अब पुरानो पुरानो लगानीकर्ताहरूले चाहिँ अहिलेको अवस्थालाई चाहिँ फन्डामेन्टल भनेर ब्याङ्कमै मात्र धुइरेर बस्नु भयो होइन। ल मानौँ अहिलेको अवस्थामा ब्याङ्कमा लगानी गर्दा त एकदम सुरक्षित छ होला। जुन बेला 3200 हुँदाखेरि नै उहाँले फन्डामेन्टल अरू स्टकभन्दा फन्डामेन्टलमा छिर्नुपर्छ, ब्याङ्कमा छिर्नुपर्छ भनेर ब्याङ्कै मात्र थुपारेर बस्नुभयो। अनि सबभन्दा लस दिने स्लो पोइजन जस्तो ब्याङ्कै बन्यो होइन। जसरी उहाँहरू पुरानो अहिले 20 वर्ष 30 वर्ष मैले मार्केटमा थिएँ भन्नुहुन्थ्यो होइन, यही अवस्थामा हामी पनि कुनै समयमा 20 वर्ष 30 वर्ष मैले चाहिँ स्टक मार्केटमा काम गरेँ, तैँले चाहिँ मैले भनेको जसरी नै गर्नुपर्छ भनेर हामीले त्यो 20-25 वर्षपछि चाहिँ हाम्रो त्यो नयाँ जनमानसलाई वा हाम्रो त्यो पुस्तालाई चाहिँ हामीले सिकाउन सक्छौँ वा हामी त्यो पुस्ता अनुसारले चाहिँ ढल्न सकिन्छ र?
होइन, हामीले मैले अघि नै भने नि, परिस्थिति अनुसार आफूले आफूलाई बदल्नु पर्यो। नयाँ नयाँ किसिमको टुल्स टेक्निक औजारहरू होइन, नयाँ नयाँ किसिमको वित्तीय मतलब हुन्छ नि त्यो किसिमकोलाई एडप्ट गर्दै अगाडि बढ्नु पर्यो। आफूले आफूलाई चाहिँ इम्प्रुभ गर्दै जानु पर्यो क्या होइन। अब 5 वर्ष अगाडि जुन कुरा थियो त्यो अहिले छैन होइन। अहिले जुन कुरा छ अबको 5 वर्षपछि त्यो कुरा रहन्न होइन, त्यो कुरा जायज नै हो। भनिसकेपछि हामीले के गर्नु पर्यो भन्दाखेरि आफूले समय सापेक्ष अनुसार आफूले आफूलाई ढाल्ने, त्यो किसिमले आफूले आफूलाई बदल्दै जाने होइन भने हामी पनि ती बुढापाकाहरू जस्तै पैसा कमाउन सक्दैनौँ होइन। त्यो किसिमले आफूले आफूमा चाहिँ बदलाव ल्याउन सक्नुपर्छ है।
त्यो ल्याउन सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन सर, किनकि सक्ने भए त हामीभन्दा धुरन्धर धुरन्धर खेलाडीहरू हुनुहुन्थ्यो नि त पहिला। उहाँहरूले पनि अब त्यहाँ अहिलेको समय सापेक्ष बरु हामीले चाहिँ पुस्ता हस्तान्तरण गरेर ल मैले सकिनँ, तेरो समयमा त आफै चल भनेर नाति वा पनातिको पालामा चाहिँ उहाँहरूलाई चाहिँ हस्तान्तरण गर्यो भने चाहिँ बरु उनीहरूले कमाउलान्। हामीले चाहिँ सकिन्न कि जस्तो लाग्छ है मलाई सर। कि के हो सर?
अब यो सबैमा लागू हुन्छ नै भन्ने छैन होइन। पुराना लगानीकर्ताहरू मध्येबाट पनि कतिपय लगानीकर्ताहरूले चाहिँ राम्रो मुनाफा कमाइरहेको म हेरिरहेको छु है। अब यो बुढापाका भन्दैमा सबै बुढापाकाले बैङ्कमै खालि लगानी गरिरहेका छन्, उनीहरू बैङ्कमै फँसेका छन् होइन, बैङ्कबाट उम्केकै छैनन् भन्ने सोच पनि हामीले राख्नुहुन्न। कतिपय लगानीकर्ताहरू त्यहाँ पनि एकदम अब्बल दर्जाका लगानीकर्ताहरू पनि त्यहाँ पनि हुनुहुन्छ होइन। मतलब बुढो खाडो मतलब हुन्छ नि, मतलब बुढो पुरानोमा पनि अब्बल दर्जाका लगानीकर्ताहरू हुन्छन्। उनीहरूलाई नै नयाँ टुल्स टेक्निक नयाँ लगानीकर्तालाई सिकाएर एउटा दिशा निर्देश गरेको पनि हुनसक्छ नि त। जसरी दिपेन्द्र अग्रवाल हुनुभयो, त्यसै गरी अम्बिका प्रसादलाई हामीले बुढो खाडो भनेर भन्न मिल्दैन। उहाँहरूसँग पनि के हुन्छ, नयाँ टुल्स टेक्निकहरू उहाँहरूले नयाँ समय सापेक्ष अनुसार पनि चलिरहेको हुनसक्छ। उहाँहरूले नै कतिपय नयाँ हामी जस्ता युवाहरूलाई नयाँ टुल्स टेक्निकबाट यसरी चल्नुपर्छ है भनेर सिकाइरहेको पनि हुनसक्छ होइन। त्यस्तो अवस्थामा अब सबै व्यक्तिहरूलाई एउटै उमा दाँजेर हेर्न पनि हुँदैन होइन। बुढो भन्नाले बुढो पुरानो मान्छेहरूबाट पनि केही मान्छेहरू चाहिँ अब्बल दर्जामा आएका छन्, गनिएका छन्, जसले चाहिँ आफूले आफूलाई बदलेर अगाडि बढेका छन् जस्तो लाग्छ मलाई चाहिँ। मेरो पोइन्ट अफ भ्यूमा चाहिँ त्यो कुरा हो होइन।
त्यो त एका दुई सयमा एका दुई मात्र निस्किन्छन् सर, नत्र चाहिँ त्यति चाहिँ निस्किँदैन। अब एक एक दुई हजुरले अम्बिका सरको कुरा गर्नुभयो, दिपेन्द्र सरको कुरा गर्नुभयो होइन, उहाँहरू त्यही भएर त उहाँहरूको चाहिँ अहिले जे होस् न्युजहरू आउने बेलामा यताउति आउने बेलामा उहाँहरूको आउँछ नि त। जसरी एकजना रौनियार हुनुहुन्छ नि, छोटेलाल रौनियार, उहाँ चाहिँ पुरानो आफ्नै विषयको आफ्नै शैली त्यो अवस्थामा जुन छ त्यही विषयको मात्र कुरा गर्नुहुन्छ कि अझै पनि क्या। छोटेलाल रौनियार सरको म इन्टरभ्यूहरू हेर्छु होइन।
होइन होइन, त्यो त्यो तपाईँ त्यो त यो त्यो चाहिँ के हो भन्दाखेरि उहाँलाई पनि राम्रोसँग थाहा छ, उहाँलाई पनि राम्रोसँग थाहा छ। मैले उहाँसँग फेसबुकमा पनि कतिचोटि कुरा पनि गरेको छु होइन। उहाँले पनि के हुन्छ के भन्नुहुन्छ भन्दाखेरि लो क्याप कम्पनी चलेको छ बाबु, लो क्याप किन्नुपर्छ भनेर भन्नुहुन्छ होइन। भन्नुको मतलब उहाँले पनि के एउटा के सोचिसक्नु भएको छ भने अहिलेको परिस्थिति अनुसार हामीले पनि बदल्नुपर्छ, त्यही अनुसारले अघि बढ्नुपर्छ होइन, र हामीले पनि यही कुरा सिकाउनुपर्छ नयाँ युवावर्गलाई भनेर उहाँहरूले अहिले सिकाउँदै पनि हुनुहुन्छ कतिपय अवस्थामा होइन। अब तर कतिपय पुरानो लगानीकर्ताहरू अब चाहिँ एउटै धारमा बगिरहेका हुन्छन् होइन। त्यसमध्ये कतिपय लगानीकर्ताहरू चाहिँ अब फरक धारमा पनि बगिरहेका हुन्छन् होइन। त छोटेलाल सरको जुन कुरा गर्नुभयो, उहाँले लो क्याप अहिले किनिरहनु भएको छ, लो क्याप बेचिरहनु भएको छ, तर उहाँ चाहिँ यसरी पब्लिक फोरममा आएर यसरी लो क्याप किन्नुहुन्छ, बेच्नु मतलब यसरी किन्नुपर्छ भनेर चाहिँ भन्नुहुन्न होइन। तर उहाँ पनि लो क्यापमै हुनुहुन्छ भन्ने कुरा चाहिँ मलाई राम्रोसँग थाहा छ है।
होला सर, त्यो त त्यो कुरा चाहिँ अब खासै अब इन्टरभ्यूहरू आउँदाखेरि त अब हाई क्यापै हो, ब्याङ्क हो, यस्तो यस्तो ठुलो हाई क्याप भएको कम्पनीहरूमा किन्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ भनेर उहाँको चाहिँ अलिकति पुरानो सोच जस्तो लाग्छ क्या मलाई चाहिँ। अब व्यक्तिगत रूपमा त मलाई।
होइन। अब उहाँले चाहिँ लो क्याप किन्नुपर्छ, फन्डामेन्टल स्ट्रङ नभएको कम्पनी किन्नुपर्छ भनेर यदि ज्ञान नलेज त्यो कुरा गर्नुभयो भने कतिपय लगानीकर्ताहरू जो नयाँ लगानीकर्ताहरू छिरेका छन् उनीहरू यदि फसे भने उनीहरूले के गर्छन्, उनीहरूको छोटलाल सरप्रति नराम्रो किसिमको धारणा बन्छ क्या होइन। अब त्यो धारणा आफूप्रति नबनोस् होइन, कुनै पनि लगानीकर्ताले मलाई गाली नगरून् होइन, उनीहरूले मलाई कुनै पनि किसिमको आक्षेप नलगाउन् भन्ने हिसाबले कतिपय अवस्थामा उहाँहरूले चाहिँ अब जे छ उनीहरू आफै सिकेर जानुन्, जानेर लगानी गरून्, म चाहिँ केही पनि नबोलौँ भन्ने हिसाबले पनि कतिपय ठुला लगानीकर्ताहरू, ठुला खेलाडीहरू नबोलेका पनि हुन सक्छन् होइन। त्यो कुरा पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ।
अनि सर यो कुरा त सबै भयो सर। अनि एउटा मैले नबुझेको कुरा के सर, कुनै पनि कम्पनी सर एकुमुलेट भएको छ भनेर चाहिँ भन्छन्। हजुरले भन्नुभयो नि अब यो यस्तो यस्तो फाइनेन्सहरू हाइड्रोहरू एकुमुलेट भइरहेको छ, अहिले घटिरहेको छ तर एकुमुलेट भइरहेको छ भनेर भन्नुभयो भने त्यो एकुमुलेट भएको चाहिँ कसरी पत्ता लगाउन सकिन्छ त सर हामीले?
होइन, त्यो पत्ता लगाउन सकिन्छ। एकुमुलेट भएको नभएको तपाईँको कसरी थाहा पाउन सक्छ भनेदेखि तपाईँले अनब्यालेन्स भोल्युम्स भन्ने एउटा इन्डिकेटर छ, त्यसलाई तपाईँ लगाउनुहोस्। त्यही गरी एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने त्यो भोल्युम छ, त्यसबाट हेर्नुहोस् होइन। त्यस्तै गरी आरएसआई, यो तिनटै स्क्रिप्टहरू तिनवटा जुन मैले भने, त्यसपछि तपाईँ अर्को के गर्नु, एमएफआई मनी फ्लो जुन छ नि हो त्यो, यो तिन चारवटा इन्डिकेटरहरू तपाईँ हेर्नुहोस् होइन। त्यसबाट पनि तपाईँले के अनुमानहरू लगाउन सक्नुहुन्छ, यसमा मतलब भइरहेको छ होइन, यसमा भइरहेको छैन। र तपाईँले के गर्नुहोस् भन्ने बित्तिकै मानव कुनै कम्पनीमा तपाईँले हेर्ने क्रममा त्यसमा चाहिँ एकुमुलेसन भएको देख्नुभयो, देखिसकेपछि त्यो स्क्रिप्टहरू बढेको छ कि छैन होइन, त्यो पनि हेर्दै गर्नुहोस् क्या त्यसरी।
त्यसरी थाहा चाहिँ पाउन सकिन्छ है, यसमा एकुमुलेट भइरहेछ। त्यसै गरी तपाईँले मार्केट डेप्थमा होइन, मार्केट डेप्थमा त्यस्तै गरी मार्केट डेप्थमा कुन कम्पनीहरू कसरी किनिरहेको छ, कति कति किताबमा किनिरहेको छ होइन, कुन हिसाबले बाई राखेको छ भनेर पनि तपाईँले अलिकति हिन्ट्स त्यसबाट पनि लिन सक्नुहुन्छ होइन। कम्पनीको फ्लोर सिटहरू हेरेर पनि मतलब अलिकति नजरअन्दाज गर्न सक्नुहुन्छ है मेरो विचारमा चाहिँ।
त्यो चाहिँ मैले हेरेँ सर होइन, म तर कुनै पनि कम्पनी त्यस्तो एकुमुलेसन भएको भनेर चाहिँ मैले कुनै पनि पत्ता लगाउनै सकिनँ क्या सर अहिलेसम्म। अस्ति दिपेन्द्र सरले भन्नुभएको थियो तपाईँहरू ब्रोकर एनालाइसिस गर्नुहुन्छ, त्यो ब्रोकर एनालाइसिस गर्न चाहिँ छोडिदिनुहोस् भन्नुभएको थियो क्या सर। अनि म ब्रोकरहरूले फलानाले यसरी उठा, हाम्रो पहिल्यैदेखि नै चलेको ए 3200 जाँदाखेरि नै 58ले यति उठाछ भनेर 58को त्यस्ता त्यस्ता ठुल्ठुलो ब्रोकरको मात्र कुरा हुन्थ्यो नि सर। अनि त्यसपछि यसो हेऱ्यो, अब त्यो हामीलाई थिङ्किङै त्यही बसेको छ क्या, ब्रोकर एनालाइसिस गर्नुपर्छ, यस्तो एकुमुलेसन डिस्ट्रिब्युसन त्यो चार्टले देखायो भने चाहिँ ल ठिक छ यो ओके छ भनेर उठाउनपट्टि हामी लागिन्छ।
अनि जस्तो म तपाईँलाई एउटा स्क्रिप्ट म तपाईँलाई भनौँ, जस्तो एचपिपिएल भन्ने हो भने तपाईँ अहिले त्यहाँनिर त्यसको प्राइस घटिरहेछ वा साइडवेज छ, तर त्यसको एकुमुलेसन एन्ड डिस्ट्रिब्युसन लाइनमा तपाईँ हेर्नुहुन्छ भने त्यो माथि माथि गइरहेछ।
तर
तपाईँ एचपिपिएलको अहिले चार्ट खोलेर हेर्नु होइन, अब त्यसमा चाहिँ म केलाई मलाई हो त्यस्तो त्यस्तो स्क्रिप्टहरू छ, धेरै नै छ होइन। त्यो स्क्रिप्टहरू के छ भन्दाखेरि अब खेलाडीले एकुमुलेसन छ भन्दैमा उनीहरूले आजको भोलि अहिलेको अहिले पनि बढाउँदैनन् क्या। कतिपय स्क्रिप्टहरूलाई बढाउनको लागि उनीहरूले एउटा पर्फेक्ट टाइम खोजिरहेको हुन्छन्। जसरी अहिले हाइड्रोमा स्क्रिप्ट छ भन्दैमा, हाइड्रोमा मतलब एकुमुलेसन छ भन्दैमा आजको भोलि हाइड्रो बढ्ने पनि होइन। हेर्नु उनीहरूले के गर्छन् भन्दाखेरि एउटा समय सापेक्ष अनुसार कुन समय हो हाइड्रो बढाउने होइन, त्यो समयमा चाहिँ सबै बढिरहेको अवस्थामा चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि त्यो हाइड्रो बढाउँछन् त्यसरी होइन। त्यो हिसाबले एकुमुलेसन छ भन्दैमा चाहिँ आजको भोलि बढ्ने पनि होइन, एकुमुलेसन त चलिरहेको हुन्छ त्यसमा होइन, एकुमुलेसन त्यसमा देखिन्छ, तर त्यो आजको भोलि बढी एकुमुलेसन छ भन्दैमा आजको भोलि नै बढिहाल्ने वा बढिरहेको पनि हुन सक्दैन होइन। एकुमुलेसन देखिए तापनि त्यो प्राइस, त्यसको प्राइस घटिरहेको पनि हुनसक्छ, तर लङ टर्ममा यदि हेर्ने हो भने, केही समयपछि हेर्ने हो भने, यदि हाइड्रो सेक्टरकै कुरा गर्ने हो भने त्यो बढ्ने समयमा तपाईँ एचपिपिएल हेर्नुभयो भने त्यो एकदम माथि बढ्न सक्छ होइन, त्यो इन्डिकेटरले त्यहाँनिर देखाइरहेको छ होइन, त्यसरी हामीले हेर्न सक्छौँ भन्ने मलाई लाग्छ होइन। अब तपाईँले जुन भन्नुभयो इन्डिकेटरले बताउन सही कुरा बताइरहेको हुन्छ, तर इन्डिकेटरले बतायो भन्दैमा हामीले धैर्य गर्न सक्दैनौँ कि इन्डिकेटरले एकुमुलेसन त्यहाँनिर देखाइरहेको छ, अब इन्डिकेटरले देखायो भन्दैमा हामीले आज बाई गर्छौँ, बाई गर्ने बित्तिकै भोलि नै पर्सि नै वा एक महिनामै बढ्नुपर्छ भन्ने त होइन, किनकि उसको समय आउँछ नि त, त्यहाँनिर एकुमुलेसन भइरहेछ, उसको आफ्नो समय आइसकेपछि त्यो समयको त्यो सेक्टरको चाहिँ समय आइसकेपछि त्यो बढ्छ नि भनेर हामीले हेर्नुपर्ने हुन्छ।
अनि सर यो एकुमुलेसन हुँदाखेरि ठुलोले आफूले आफूलाई जतिखेरसम्म अगाएर ढ्याउ नगरिन्जेलसम्म चाहिँ बढाउँदैन सर, कि के छ सर अब यो?
एकुमुलेसन भन्ने बित्तिकै अब तपाईँले उनीहरूले एकुमुलेसन छ, एकुमुलेसन भइरहेको छ भन्ने बित्तिकै उनीहरूले आजको भोलि आजको आजै बढाउने पनि होइन नि त। उनीहरूले चाहिँ एउटा पर्फेक्ट टाइम खोजिरहेका हुन्छन् क्या। उनीहरूले चाहिँ जस्तो अब अहिले हाइड्रोको स्क्रिप्टहरू कुनै एउटा मात्रै बढाउन चाह्यो भने के हुन्छ, कुनै एउटा स्क्रिप्टहरू अहिले बढाउन चाह्यो भने 5-7% बढ्ला, भोलि घटिहाल्छ, किनकि बाँकी हाइड्रो स्क्रिप्टहरू त अहिले बढेको छैन, एउटा मात्रै बढाएर त बढ्दैन। हेर्नु त्यो प्राइस माथि सस्टेन नै गर्न सक्दैन होइन। त्यसमा एकुमुलेसन भइरहेछ, देखिरहेछौँ हामीले, तर पनि त्यो के हुन्छ भन्दाखेरि समग्र सेक्टर नबढेसम्म त्यो एउटालाई मात्रै माथि सस्टेन गर्ने अवस्था हुन्छ त हुँदैन होइन। हो त्यो अवस्थामा के हुन्छ भन्दाखेरि त्यसमा एकुमुलेसन भइरहेको हुन्छ, भइरहेको हुन्छ, भइरहेको हुन्छ, एउटा पर्फेक्ट टाइम आइसकेपछि के हुन्छ भन्दाखेरि त्यो एकुमुलेसन भएको स्क्रिप्ट चाहिँ अन्य स्क्रिप्ट भन्दा चाहिँ ज्यादा बढ्ने गर्छ क्या। त्यसको अरू स्क्रिप्टहरूभन्दा चाहिँ त्यो चाहिँ अझ माथि जाने, अझ झन्झन माथि जाने गरिरहेको हुन्छ होइन। त्यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ। एकुमुलेसन छ भन्दैमा आजको भोलि बढ्ने पनि होइन होइन, त्यसमा एउटा टाइम लिन्छ, त्यसले एउटा पर्फेक्ट टाइम चाहिँ लिने गरेको मैले देखिरहेको हुन्छु है।
अनि सर भनेपछि हामी त्यस्तो स्टक किनेर एकुमुलेसन भएको ल इन्डिकेटरले दियो आफूलाई कन्फर्म भयो भनेपछि त्यस्तोमा होल्ड गरेर बस्दाखेरि चाहिँ राम्रै प्रफिट कमाइला होइन सर?
होल्ड गरेर बस्ने, तर त्यसको पनि बेटर टाइममा एउटा राम्रो किन्ने समयमा किन्ने क्या। मैले अघि भने नि तपाईँको हाइड्रो अझै एक डेढ महिना मतलब साइडवेजै बस्छ वा करेक्सनमा जान्छ होइन। त्यसपछि म के गर्छु भन्दाखेरि हाइड्रोमा हेर्छु, इन्डिकेटर लगाएर हेर्छु कुन चाहिँ इन्डिकेटरले चाहिँ मतलब कुन चाहिँ हाइड्रोमा चाहिँ बढी एकुमुलेसन भएको छ, त्यसको प्राइस चाहिँ किन्ने ठाउँमा छ, मेरो खुट्टाको सामने छ होइन, मैले भनेको मूल्यमा त्यो आएको छ होइन, मलाई त्यो प्राइस चाहिँ फेयर लाग्छ, एकदम हुन्छ नि सस्तो लाग्छ, त्यो म हेर्छु। एकुमुलेसन डिस्ट्रिब्युसनले पनि त्यहाँनिर के देखाइरहेछ भन्दाखेरि त्यसको मतलब एकुमुलेसन भइरहेको देखाइरहेछ, मतलब पर्फेक्ट टाइम हेरेर हामीले किन्नुपर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ। एकुमुलेसन छ भन्ने बित्तिकै चाहिँ जुनसुकै समयमा किन्ने पनि होइन क्या।
समय सापेक्ष मतलब समयमा चाहिँ हतौडा हान्नुपर्छ क्या त्यसमा है। यहाँ बुढोजी भन्ने आउनु भएको छ, उहाँ अग्रज नै हुनुहुन्छ, उहाँको पनि केही कुरा सुन्न पाए हुन्थ्यो। त्यसै गरी किरणजी हुनुहुन्छ, त्यसै गरी नेप्सेजी हुनुहुन्छ, क्लबजी हुनुहुन्छ होइन। उहाँहरूले पनि आफ्नो राय विचारहरू, आफ्नो धारणाहरू, बजारको अबको मार्गक्षेत्र के देखाइरहेछ बजारले, बजारले कस्तो यात्रा तय गर्न सक्छ होइन, कुन सेक्टरले चाहिँ आगामी दिनमा एउटा र्याली लिन सक्छ, त्यो उहाँहरूले पनि आफ्नो धारणाहरू राख्न सक्नुहुन्छ है।
अनि थिङ सर, हजुरले चाहिँ म्यानुफ्याक्चर सेक्टरलाई चाहिँ कुन रूपमा हेर्नुहुन्छ? आज दिउँसो चाहिँ दिपेन्द्र सरले आज हो कि हिजो चाहिँ भन्नुभयो, के अरे सिमेन्ट कम्पनीहरू चाहिँ सबै घाटामा गइरहेका छन्, सिमेन्टमा चाहिँ म छिर्दै छिर्दिनँ भन्नुभयो। तर चाहिँ मलाई चाहिँ अहिले चाहिँ एकदम यो किन्ने भनेको चाहिँ उपयुक्त समय जस्तो लाग्छ। हजुरलाई चाहिँ के छ सर हजुरको विचार?
होइन, अब सिमेन्टमा पनि अहिले के छ भन्दाखेरि लगभग हामीसँग 4-5 वटा सिमेन्ट कम्पनी छ होइन। अब त्यसमा क्यापको हिसाबले चाहिँ तपाईँ हेर्नुहुन्छ भने फेयर प्राइसमै हो, अहिले किन्ने समय नै हो होइन। तर अब अहिले हामीले किन्ने बित्तिकै बढ्छ नै, मतलब भोलि नै बढ्ने हिसाबले भोलि नै बढोस् बुलमा चाहिँ उनीहरूले राम्रो प्रफिट गेन गर्न सक्छन् होइन। अब सिमेन्ट कम्पनीमा पनि लो क्याप भनेर हामीले सर्वोत्तमलाई लिन सक्छौँ होइन। त्यसमा चाहिँ धेरै मान्छेहरू माथि माथिल्लो रेन्जमा, माथिल्लो रेटमा नै फसेको जस्तो लाग्छ मलाई होइन। 1083देखि लिएर तपाईँको अहिले चाहिँ 800को आसपासमा जुन आएको छ नि होइन, 800को आसपासमा जुन सर्वोत्तम सिमेन्ट आएको छ यहाँनिर तपाईँ मैले जुन हेरेको थिएँ त्यसमा मतलब त्यो 5 लाखसम्म भोल्युम आएको छ त्यहाँनिर होइन। एकै दिन 5 लाखसम्म भोल्युम आएको छ त्यहाँनिर, 5 लाख आएको छ, 1,78,000को आएको छ, 2 लाख समथिङको भोल्युम आएको छ होइन। भन्नाले धेरै मान्छेहरू, धेरै साथीहरू चाहिँ मतलब यो सर्वोत्तम सिमेन्टमा फसेका छन्, माथि माथिको लेभलमा फसेका छन् होइन। एक हिसाबले सर्वोत्तम सिमेन्ट अहिले फेयर प्राइसमै हो है, सिमेन्ट कम्पनीमा चाहिँ सर्वोत्तम सिमेन्ट फेयर प्राइसमा हो होइन। अब यो रेटमा यो ठाउँमा यदि एकुमुलेसन कोही साथीहरूले गर्न चाहनुहुन्छ होइन भने चाहिँ राम्रो देख्छु है म चाहिँ, सिमेन्ट कम्पनीमा पनि राम्रो देख्छु है म चाहिँ यति भन्न चाहेँ। हुन त मसँग सिमेन्ट कम्पनीको स्क्रिप्टहरू छैन होइन, भए पनि मैले किनकि अब हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि चुन ढुङ्गाको प्रशस्त मात्रामा खानी छ होइन। हाम्रो देशले चाहिँ विकास भोलिको दिनमा केबाट गर्ने त? हामीसँग पर्याप्त मात्रामा कृषि गर्नको लागि मतलब जमिन छैन होइन। कृषि मतलब पहाडी इलाका छ, पहाडी इलाकामा चाहिँ हाम्रो त्यो किसिमको भू बनोटले गर्दाखेरि पनि हामीलाई त्यो किसिमको जमिनहरू दिएको छैन जहाँ चाहिँ हामीले खेती गरेर खेती किसानी कृषिबाट अगाडि बढौँ, त्यो दिएको छैन होइन। भनिसकेपछि हामीसँग उत्पादन गर्न सक्ने होइन कतिपय वस्तुहरू उत्पादन गर्नको लागि एफएमसिजी आइटमहरू उत्पादन गर्नको लागि त्यो किसिमको यहाँनिर बेच्ने वातावरण पनि छैन, त्यो किसिमको खपत हुने अवस्था पनि छैन। तर सिमेन्ट कम्पनीहरूको लागि के बेनिफिट छ भन्दाखेरि हामीसँग पर्याप्त मात्रामा चाहिँ चुन ढुङ्गाको खानी छ होइन, हामीसँग रिसोर्सेसहरू छ, हामीसँग चाहिँ स्रोत साधन छ, हामीसँग म्यान पावर पनि सस्तोमा पाइन्छ होइन। त्यो हिसाबले चाहिँ भोलिको दिनमा चाहिँ यदि हामीले सिमेन्ट कम्पनीहरूमा चाहिँ पोटेन्सियल म देख्छु है, मतलब निर्यातको हिसाबले चाहिँ होइन। जसरी हाम्रो देशमा चाहिँ अहिले व्यापार घाटा एकदम दिनानुदिन बढिरहेको छ नि, व्यापार घाटा जुन दिनादिन मतलब जुन हिसाबले बढिरहेको छ त्यसलाई ब्यालेन्स गर्नको लागि चाहिँ भोलिको दिनमा सिमेन्टका सेक्टरहरूले होइन, सिमेन्ट र स्टिलका सेक्टरहरूले होइन, त्यो सेक्टरहरूले चाहिँ एउटा अग्रणी भूमिका खेल्छन् कि भन्ने मलाई लाग्छ। किनकि हामीसँग जति पनि स्रोत साधन छ, हाम्रो छिमेकी देश भारत भनेको एउटा ठुलो बजार हो होइन। त्यो हिसाबले पनि भोलिको दिनमा चाहिँ पोटेन्सियल मैले देख्छु है, सिमेन्ट फ्याक्ट्रीहरूमा, सिमेन्ट मतलब कम्पनीहरूमा चाहिँ पोटेन्सियल म देखिरहेको छु होइन। अब दिपेन्द्र सरले कुन हिसाबले उहाँको आफ्नो स्टडी होला, उहाँले कुन हिसाबले कुन तरिकाले बोल्नु भएको छ होइन, अब त्यो उहाँलाई नै उहाँको आफ्नै किसिमको मकसद होला त्यसमा होइन। अब त्यो त्यस्तातर्फ म नजाउँ।
मैले चाहिँ के भन्न चाहेँ भने सिमेन्ट कम्पनीमा पनि जस्तो अब बुलमा पनि हरेक बुलमा के हुन्छ भन्दाखेरि जस्तो अहिले सिमेन्टीमा पनि तिन चारवटा कम्पनीहरू नयाँ आएका छन् होइन, घोराई भयो, सोना भयो, शिवम त अलिक पुरानो भयो, त्यस्तै गरी यो सर्वोत्तम भयो होइन। हरेक बुलमा चाहिँ के हुन्छ भन्दाखेरि नयाँ कम्पनीहरूले लिड गरेको इतिहास छ क्या होइन, नयाँ कम्पनीहरूले लिड गरेको इतिहास छ, पुरानो कम्पनीले भन्दा पनि नयाँ कम्पनीहरूले लिड गरेको इतिहास छ। यो अवस्थालाई, यो कुरालाई मध्यनजर गर्ने हो भने यी तिन चारवटा कम्पनी जुन सिमेन्टका कम्पनीहरू छन् यी सबै के हुन् त भन्दाखेरि नयाँ आएका कम्पनीहरू हुन्। यी सबै के हुन् त, यिनीहरूको चाहिँ पोटेन्सियल छ, ग्रोथ गर्ने पोटेन्सियल छ भोलिको दिनमा, किनकि हामीसँग आफ्नै स्रोत साधन छ होइन, चुनढुङ्गा हामीसँगै पर्याप्त मात्रामा जति पनि छ होइन। त्यो हिसाबले चाहिँ हामीले आफ्नै स्रोत साधन, हाम्रो आफ्नै मानव संसाधनहरूको प्रयोग गरेर चाहिँ भोलिको दिनमा चाहिँ एउटा ग्रोथ गर्ने पोटेन्सियल चाहिँ छ है। अब त्यसलाई कसरी लगिरहेका छन्, उनीहरूको व्यवस्थापन पक्ष के छ कसो छ त्यो चाहिँ अब मैले पनि बुझेको छैन, अध्ययन गरेको छैन सिमेन्ट कम्पनीहरूको होइन। तर म यति भन्न चाहन्छु यो मूल्यमा चाहिँ हामीले किनेर खरिद गरेर चाहिँ राख्न सक्छौँ भन्न चाहिँ म सक्छु है। अब यो छिटो बोल्ने क्रममा कतिपय कुराहरू मैले राम्रो पनि भनिरहेको हुन सक्छु होइन, कतिपय कुराहरू चाहिँ नराम्रो पनि भनिरहेको हुन सक्छु होइन। यसमा चाहिँ कतिपय अवस्थामा म क्षमा याचना पनि गर्छु होइन, किनकि अब बोल्ने क्रममा कतिपय कुराहरू यसरी यो कुरा नबोलिदिएको भए हुन्थ्यो भन्ने पनि कतिपय साथीहरूलाई लागिरहेको हुनसक्छ, वा यो कुरा चाहिँ उहाँले बोलिदिएको भए हुन्थ्यो कि भन्ने पनि लागिरहेको हुन्छ कतिपय मान्छेहरूलाई होइन। अब त्यो हिसाबले चाहिँ अब कतिपय कुराहरू नचाहँदा नचाहँदै पनि त्यो उच्चारित भइरहेको हुन्छ, कतिपय कुराहरू चाहिँ चाहेर पनि भन्न चाहेको कुरा पनि उच्चारित भएको हुँदैन क्या होइन, त्यस्तो अवस्था पनि हुनसक्छ होइन। त्यस्तो अवस्थामा यदि मैले कसैलाई कसैको कुनै स्क्रिप्टहरू छ भने, ठेस पुगेको छ भने, कसैलाई कुनै किसिमको त्यस्तो आपत्ति छ भने म माफी माग्न चाहन्छु है।